ओके, हामीले इम्पेरेटिभ स्टेटमेन्ट गरेका थियौँ कि नै last time? Have we done it? Let me check your answer. नमुनाजी, हजुरले मलाई वाट्सएपमा पिडिएफ प्लिज भनेर पठाउनु होला, म पठाइदिन्छु हिजोको है। ओके, आज हामी स्टार्ट गरौँ इम्पेरेटिभ। अलराइट, अब इम्पेरेटिभ स्टेटमेन्ट भनेको कसरी चिन्ने त? First of all, imperative statement starts from verb one. Okay, पहिलो कुरो भर्ब वानबाट स्टार्ट हुन्छ। डु भनेको भर्ब वान हो कि होइन? डेफिनेटली हो, इजन्ट it? So हामीले डोन्ट अथवा डु बिगिनिङलाई के भनेर बुझ्नुपर्छ? इम्पेरेटिभ हो भनेर बुझ्नुपर्छ। सो don't forget आइदिएला कहिलेकाहीँ, don't tell anyone, don't open the window, don't make a mess. अब इम्पेरेटिभ स्टेटमेन्टले के बोकेर आउँछ भन्दाखेरि हजुरलाई अर्डर बोकेर आउन सक्छ होइन? हजुरलाई अर्डर भन्नु र कमान्ड भन्नु एउटै हो। राइट, सो अब कमान्ड चाहिँ पर्टिकुलरली अब आर्मी जेनरलहरू, आर्मी फोर्सहरू होइन, उहाँहरूको लागि स्पेसली उहाँहरूले भन्दाखेरि चाहिँ अझ स्पेसिफिक, अझ राम्रो सुनिन्छ कमान्ड भनेर भन्दा। So okay, now can you guess what is the question tag for this? Don't forget, don't tell anyone, don't open the window. Let me check your answer once again. सबैजनालाई गुड मर्निङ, एकमुष्टमा गुड मर्निङ। डेफिनेटली पशुपत यादवजी, यस, सबैजनाले will you, will you, will you, will you. Don't forget, नबिर्स है, will you. Don't tell anyone, will you. Don't open the window, will you. Don't make a mess, will you. Don't turn off the lights, will you? Don't leave your bag here, will you? Don't forget your homework, will you? Okay, we have done 7 questions. Entire questions को question tag के थियो? Will you थियो। So don't beginning भनेको के रहेछ? पहिलो कुरा इम्पेरेटिभ रहेछ। इम्पेरेटिभ आउने बित्तिकै के हाल्ने? Will you हाल्ने। Let's go. Now verb one beginning. एउटा हजुरले इम्पेरेटिभ चिन्नको लागि will you कहाँ कहाँ लगाउने भनेर चिन्नको लागि, त्यो will you को एरियाजहरू चिन्नको लागि फर्स्ट अफ अल हजुरले don't beginning सबै सेन्टेन्सहरूमा will you लगाउने। सेकेन्डली हजुरले भर्ब वान बिगिनिङ हेर्नुहोस् त, यहाँ क्लोज the door भनेको क्लोज भनेको भर्ब वान हो कि होइन? Let me bring my pen. ल, क्लोज भनेको भर्ब वान हो कि होइन? हेर्नुहोस् त, yes. Pass me salt, pass me the salt. Okay, pass भनेको भर्ब वान, हेल्प भनेको भर्ब वान, टर्न भनेको भर्ब वान, वेट भनेको भर्ब वान, जिआइभी गिभ भनेको भर्ब वान, होल्ड भनेको भर्ब वान। हाम्रो जेनरली प्र्याक्टिस कस्तो थियो? सब्जेक्टबाट एउटा सेन्टेन्स स्टार्ट हुन्थ्यो, राइट? यहाँनिर केबाट? सब्जेक्ट नै छैन, डाइरेक्ट भर्बबाट भइरहेछ। सो डाइरेक्ट भर्बबाट छ, भर्ब वानबाट छ भनेपछि हजुरले के गर्नु पर्यो यसमा पनि? Will you. So सबैजनाले सातैवटा क्वेसनमा please send me answers, all of you. सबैजनाले आन्सर, सागरजी, राजेशजी, ओके, नाम भन्न थाल्यो भने टाइम लाग्छ, रामशङ्कर कुशवाजी, ओके, किशोरजी, पदमजी, मनिषाजी, विक्रमजी, प्रेमजी, निराजनजी, औ प्लिज सेटअप होला कि सटअप होला, त्यसमा हामी आउँछौँ। सटअपमा प्लिज भनिँदैन, गाली गरेर सटअप गरिन्छ, त्यो केस अर्कै छ, म आइहालेँ। नमुनाजी, will you, will you, will you, will you, okay, ल गजेन्द्रजीसम्मको, पदमजीसम्मको आन्सर आइपुग्यो। Close the door, will you? Pass me the salt, will you? Help me carry this bag, will you? Turn off the lights, will you? Wait here for a moment, will you? Give me a hand with this, will you? Hold the elevator, will you? All right, we have done this one. हामीले थाहा पायौँ इम्पेरेटिभ सेन्टेन्समा दुईटा एरिया, एउटा हरेक don't beginning स्टेटमेन्टमा हामी will you राख्नेछौँ, अर्को भर्ब वान बिगिनिङमा हामी will you राख्नेछौँ, होइन त साथीहरू? हो कि होइन? के केमा राख्छौँ? दुईटा area for will you. Still till now we have done that. ल भन्नुहोस् त, कुन कुन एरिया हो? Please send me feedback. Sorry, यहाँ कमेन्ट गर्नुहोस् त, I should know हजुरलाई त्यो एरियाज थाहा भयो कि भएन। एकदम क्लियर भन्नुभएको छ सागरजीसम्म आइपुग्दा। विमला खनालजी, ओके, will you, ल जाउँ, don't begin र भर्ब। यस मनिषाजी, यस मनिषाजीको र मेरो त हरेक दिन भेट हुने गरेको छ आजभोलि, होइन मनिषाजी? कहाँ भेट हुन्छ होला हाम्रो? Just guess. Okay, now let's go. अघि भर्खर भन्दै हुनुहुन्थ्यो सट अप, प्लिज सट अपको के हुन्छ, will you हुन्छ भन्दै हुनुहुन्थ्यो, राइट? अब let's go for offensive tag statement. एकछिन रमाइलो गरौँ है साथीहरू। अब हजुरहरूको निन्द्रा पनि राम्ररी गइसकेको छैन, होइन? अब मैले हजुरलाई भने, हाम्रो पदमजीलाई भने, ए you stop भने मैले, अथवा सटअप भने मैले, चुप्ला भने मैले, पदमजी कस्तो फिल भयो? सधैँ माया गर्ने म्यामले एकदम झर्केर सडप गर्दाखेरि कस्तो न्याउमा फिल गर्नुभयो कि भएन? Did you feel good or not? Padamji मलाई लेख्नुहोस् त, चस्सो छातीमा बिज्यो कि बिजेन? कसैले हजुरलाई गो टु the hell भनिदियो, रुन मन लाग्यो विपनाजी है पदमजी? ओके ल, ओके ल है त। सट अप फर वान्स भन्दाखेरि तपाईँलाई गुड भाइब आएन है, तपाईँलाई ब्याड भाइब आयो। जहाँ जहाँ ब्याड भाइब आउँछ, जहाँ जहाँ हजुरलाई गुड फिल हुँदैन नि, कस्तो हजुर टर्मेन्टेड फिल गर्नुहुन्छ नि, त्यहाँ हजुरले के लगाउने? Can't you. तर यो टाइपको क्वेसन ट्याग अहिलेसम्म आएको छैन है साथीहरू। यो भेराइटिजहरू रिसर्चहरू त भयो, यो खालको पनि छ क्वेसन ट्यागमा भनेर नयाँ कुरा त आयो, तर एक्जाममा भने आएको छैन, हामीले फिडब्याकमा त निकाल्ने गरेका छौँ। यात्राजी, ओके यात्राजी, ल थिङ्क बिफोर you speak, बोलेर चाहिँ होइन सोचेर मात्रै बोल्ने गर भने कसैले हजुरलाई कस्तो नमजा फिल भयो है। स्टप बिङ सो एनोइङ, ओ यस्तो झिझो, यस्तो एनोइङ टर्चरिङ बन्न चाहिँ कम गर। ओके, एनोइङ भनेको के हो? किचकिच गरेको गरे गरेको गरे है, धेरै किचकिचे नहो भने हो त्यो। माइन्ड your own business है, आफ्नो बिजनेस सम्हालेर बस भने। Just listen for once, okay, एकचोटि त सुन कमसे कम। Get it through your head, कुनै कुनै कुरा त दिमागमा पनि राख्ने गर टाउकोमा, ओके। अनि अब सबसे राम्रो त go to the hell, okay, go to the hell भनेर लेखिदिनु पर्यो यहाँ, सबसे राम्रो। यस, यसलाई भन्छ offensive tag statement, right? Okay, हुन त हेर्नुहोस् त, यसमा पनि सर्टमा पनि भर्ब वान नै छ, थिङ्कमा पनि नम्बर 2 को थिङ्कमा नि भर्ब वान नै छ, स्टप भनेको नि भर्ब वान, माइन्ड भनेको नि भर्ब वान, ओके, यहाँ 5 नम्बरको लिसन भनेको नि भर्ब वान, अनि 6 नम्बरको गेट भनेको नि भर्ब वान। अलराइट, सो यो सबै भर्ब वान बिगिनिङ भए तापनि हामी यसमा will you लगाउँदैनौँ, हामी यसमा चाहिँ कान्ट you लगाउँछौँ। तर अहिलेसम्म यो खालको प्याटर्नको स्टेटमेन्ट, क्वेसन स्टेटमेन्ट चाहिँ आएको छैन, क्वेसन ट्याग आएको चाहिँ छैन। But get prepare for this type of, okay. जुन क्वेसन ट्याग कसैले भन्दाखेरि हजुरलाई कुनै स्टेटमेन्ट हजुरले कसैले भन्दा हजुरलाई चस्स बिच्छ, नमजा फिल हुन्छ, ब्याड भाइब आउँछ भनेपछि can't you, go for can't you, can't you go जान सक्नुहुन्न? Okay, write down all of you. रुन मन लाग्यो रे बिचरा। ल प्रवीण, गुड मर्निङ प्रवीणजी, बल्ल गुड मर्निङ भइरहेछ हजुरको। ओहो प्रवीणजी बल्ल सोसल मिडियामा होला म्याम, अरे के होला? ए अँ यस एक्ज्याक्टली मनिषाजी प्राइभेट मेसेज गर्नुभएको रहेछ। ओके ल ठिक छ। Now let's go, let's beginning question tag. अब यो त सानैदेखि गर्दै आएको होइन, लेट भन्दा के गर्ने, लेट्स भन्दा के गर्ने भनेर very easy peasy, isn't it? So let's beginning question tag होइन, यो let's go अनि let's not go, either positive आओस् अर नेगेटिभ आओस्, यसमा चाहिँ मजा छ क्या साथीहरू। स्टेटमेन्ट पोजिटिभ होस् कि नेगेटिभ होस्, केयरफुल हुन पर्दैन हामीले। Let's go for a walk छ नि, यसमा चाहिँ हजुरले के गर्नु पर्यो, let's go for a walk छ भने स्याल we, Let's take a break, shall we? Let's start the meeting. एकजनालाई भने होइन नि त, यो धेरै धेरै मान्छेलाई भने हो कि। Let's go for a walk भनेपछि त्यहाँ दुई चारजना अरू पनि छन् भने हो। स्याल वी, अनि एकजना भन्दा बढी भयो भने त हामीले वी भन्नु पर्यो नि त सब्जेक्टमा। ओके, ले अब यो 1देखि 7सम्म आन्सर पठाउनुहोस् त साथीहरू। 1देखि, नितु शाहजी, प्रेम टी छेत्रीजी, ल सबैजनाले गुटुङ टुङ आन्सर पठाउनुहोस्। लेट्स हेर्ने बित्तिकै स्याल we होइन? यसमा मजा के छ ल भन्नुहोस् त। पशुपत यादवजी, पुष्कर विष्टजी, आज पहिलोचोटि हाम्रो पुष्करजी, सञ्जयजीको पनि मेसेज आयो। हेलो सञ्जयजी। ओके, सञ्जयजीसँग क्लासमै भेट भएको थियो है। ओके, ममता पाण्डेजी, all shall we, yes Vikramji, okay Rajeshji, all right. ल अब साथीहरू जसले यहाँ आन्सर पठाउनुहुन्छ उहाँहरूको नाम हाइलाइटेड हुन्छ होइन। अब हजुरहरू कता हुनुहुन्छ, आनन्दले सुन्दै हुनुहुन्छ कि मजाले बेडमा बसेर? Let's go for a walk, shall we? Let's take a break, shall we? Let's start the meeting, shall we? Let's try a different approach, shall we? Let's keep this between us, shall we? Let's have some fun, shall we? Let's not argue about it, shall we? Yes, it's all about shall we. ठिक छ? Okay, now let's go for the next one. अब एउटा कुरा यसमा विशेष स्पेसल चाहिँ हजुरहरूको नोटिस, हजुरहरूको चाहिँ ध्यान यतातिर अट्र्याक्ट गर्नु पर्यो। ओके, स्याल वीको केसमा चाहिँ पोजिटिभ स्टेटमेन्ट होस्, let's not अथवा लेट्स जे आए पनि either positive or negative shall we लगाउने है साथीहरू। Let's go now. So beginning question tag, यो चाहिँ आजभोलि यता कता आउन थाल्यो एक्जाममा पनि है, पहिला आउने थिएन, आजभोलि आउन थाल्यो। अब सो बिगिनिङ क्वेसन ट्याग, ल हेरौँ है साथीहरू। सो बिगिनिङ क्वेसन ट्याग भनेको यहाँनिर सो भन्दाखेरि चाहिँ हामीलाई कन्क्लुजन ड्र गरे जस्तो लाग्छ। सो it is भनिन्छ, ए त्यही भएर यस्तो रहेछ भनिन्छ होइन। तर जब जब क्वेसन ट्यागमा सो आउँछ नि, सो भनेको चाहिँ नो भने हो क्या, यसले चाहिँ नेगेटिभ बनाइदिन्छ क्या हजुरको स्टेटमेन्टलाई। सो you enjoy cooking भनेको के रहेछ, के बुझ्नु पर्यो? So you don't enjoy cooking हो। ओके, नेगेटिभ क्वेसन ट्याग हुँदाखेरि हामीले के बनाउनु पर्यो? पोजिटिभ। तर अब यसरी नबुझ्ने, लजिक चाहिँ यो हो, लजिक चाहिँ यो हो साथीहरू। तर एक्ज्याक्ट हामीले गर्ने तरिका चाहिँ के भन्दाखेरि इन्टायर क्वेसन ट्यागमा चाहिँ यसलाई एक्सेप्सनको रूपमा लिने क्या। किन भन्दाखेरि अहिलेसम्मको प्र्याक्टिस के थियो? पोजिटिभ स्टेटमेन्ट हुँदा negative question tag, negative question tag हुँदा पोजिटिभ, नेगेटिभ स्टेटमेन्ट हुँदा positive question tag, positive statement हुँदा नेगेटिभ क्वेसन ट्याग। यता प्लस भयो यता माइनस, यता माइनस भयो यता प्लस गरे हो नि अहिलेसम्म। तर just take a pause. So beginning स्टेटमेन्टहरूमा चाहिँ यता पोजिटिभ भए यता पनि पोजिटिभ, यता नेगेटिभ भए यता पनि नेगेटिभ गर्नुपर्छ है साथीहरू। सो इन्जोय कुकिङ भनेर, so you enjoy cooking. Okay, अब हेर्नुहोस् त, you enjoy cooking. अब यो सो भनेको तपाईँको सब्जेक्ट होइन। ओके, मलाई त यो लेखेर पढाउन मन लाग्यो एउटा सेन्टेन्स चाहिँ। ओके, म लेखेर गरौँ साथीहरू, केही कुरा भन्नु छ मैले यसमा हजुरलाई। ओके, don't mind है, लेखेर भन्नु पर्यो, कन्फ्युजिङ छ के यो। So you enjoy cooking. अब यसमा के बुझ्ने हजुरले भन्दा सिम्पल ट्रिक बुझ्ने। पोजिटिभ छ कि छैन यो? You enjoy cooking, इन्जोयको पछाडि कतै नट छ? छैन। भनेपछि यो पोजिटिभ स्टेटमेन्ट हो। भनेपछि यहाँ पनि पोजिटिभ क्वेसन ट्याग बनाउने। ल बनाऊ साथीहरू, इन्जोय भनेको के हो? Verb one. Okay, verb वानमा के लाग्छ? डु. यसको सब्जेक्ट के छ? You. Do you? Right, of course, Pradeep Kumar Yadavji. Now let me take you, अब अर्को एउटा नेगेटिभ वाला गर्छु है। So you don't like the movie. So you don't like the movie. Now look at here. है, you don't like the movie. हेर्नुहोस् है, अब हेर्नुहोस् त, you don't like the movie मा के छ? नेगेटिभ छ, राइट? यता नेगेटिभ हुने बित्तिकै यता नेगेटिभ, इजन्ट it? So अब हेर्नुहोस् त, एउटा यो verb, first verb is this, second verb is this. Second भर्बलाई ignore गर्ने, फर्स्ट भर्बलाई ओके गर्ने। एन्ड do छ, यो डु भनेको के हो? Do, did, does भनेको एक्जिलरी भर्ब हो नि साथीहरू है। सर्ट फर्ममा मैले यसलाई अक्स भर्ब भने, यो हो एक्जिलरी भर्ब। एक्जिलरी भर्ब भनेको is MR पनि हो नि होइन? Is MR पनि हो नि होइन? हामीले इज आउँदाखेरि के गरेका थियौँ क्वेसन ट्यागमा? इजन्ट गरेका थियौँ नि त। किन इजन्ट गरेको भन्दा एक्जिलरी भर्ब भएको भएर। भनेपछि डु आउँदाखेरि पनि हामीले के गर्ने हो अरू बेलामा? डोन्ट गर्ने हो होइन? तर यहाँ डोन्ट आइदिएछ। अब यता नेगेटिभ भएपछि हामीले यता पोजिटिभ बनाउनु पर्यो होइन अरू केसमा। तर यो केसमा चाहिँ यता नेगेटिभ हुँदा यता पनि नेगेटिभ नै हुन्छ, त्यो जान्नु पर्यो। अब हेर्नुहोस् त यहाँनिर डोन्ट भनेपछि तपाईँले के गर्नुभयो? ओके, don't you. यता पोजिटिभ भयो यता पोजिटिभ, यता नेगेटिभ भयो यता नेगेटिभ। के छ? यस नितुजी, thank you. 38 होला वटा, बाफ्रे, my students are very active. Okay, Dambar भट्टराईजी, राजीवजी, okay. ल यता पोजिटिभ हुँदा यता पोजिटिभ, यता नेगेटिभ हुँदा यता पनि नेगेटिभ है। अब यसमा पनि धेरै कन्ट्रोभर्सीहरू देखेँ मैले। अब मैले यही कुरा आइओईमा पढाउँदाखेरि सबै पोजिटिभ हुन्छ भनेर पढाएँ, राइट? सबै पोजिटिभ हुन्छ भनेर त्यहाँनिर त्यस्तै खालको थियो आइओईमा आएको। अब यता लोकसेवातिर फेरि अर्कै छ। एनिवे, अब फिडब्याकतिर चाहिँ आएको छ क्वेसन, उसमा चाहिँ आएको छैन अहिलेसम्म। पास्ट क्वेसन्सहरूमा चाहिँ कहीँ पनि सोबाट आएको छैन। Just get ready for it. आइओईलाई मान्दाखेरि, आइओईको प्याटर्नलाई, आइओई भनेको उता इन्जिनियरिङ इन्ट्रान्सतिर मान्दाखेरि चाहिँ यसको do you हुन्छ, यो क्वेसन्सको do you हुन्छ। रिजन के भन्दाखेरि यो सोले नेगेटिभ बनाइदियो अरे क्या सबैलाई। यो सो आइसकेपछि यो सबै नेगेटिभ, यो सबै नेगेटिभ भएपछि यो इन्टायर नेगेटिभ भएपछि यहाँ सबै पोजिटिभ बनाउनु पर्यो नि त। यो सबै पोजिटिभ बनाउनु पर्यो। यहाँ पनि के हुने भयो त होइन? यहाँ एउटा नट आए पनि अर्को नट आए पनि नेगेटिभ त नेगेटिभ नै हो नि त। यतापट्टि पोजिटिभ बना भन्छ उता चाहिँ। ओके, सो चाहिँ अलिकति कन्ट्रोभर्सी नै भयो है सिक्दाखेरि पनि। Now let's go. ल, double, oh my god, double clause case is very important. Let me check your message at first. Okay, now let's go. अब डबल क्लज केसमा हेर्नुहोस् है, फेरि एउटा मेसेज टुपुक्क आयो, हेर्नु मन लागिहाल्छ फेरि। ल अब don't you like the movie भन्दाखेरि त do you हुने भयो नि त, अगाडि सो त छैन त्यहाँ। Now double clause case है, भेरी इम्पोर्टेन्ट केस। यहाँनिर हजुरहरू कन्फ्युज हुनुहुन्छ भनेर मैले अलिकति एउटा दुईटा आन्सर पनि लेखेर लिएर आइदिएको छु। So I believe you are a teacher. हेर्नुहोस् त, I believe भनेको एउटा क्लज हो। हेर्नुहोस् न कतिवटा सब्जेक्ट छ यसमा। I think I should teach by writing, यो पनि म लेखेरै पढाउँछु। एउटा एउटा मात्रै गरे पुग्छ है साथीहरू, धेरै गर्न नि पर्दैन, जस्ट वान है। Double clause case, I believe PE. Okay, let me stop sharing. एउटा बुझ्यो भने हजुरहरूले सबै बुझ्नुहुन्छ है साथीहरू, त्यसैले just wait for me. I believe, comma छैन हेर्नुहोस् है बिचमा। You are a teacher, you are a teacher. ल हेर्नुहोस्, you are a teacher. ल, I believe you are a teacher, यो एउटा सब्जेक्ट हो कि होइन? अनि फेरि यहाँनिर नि अर्को सब्जेक्ट हो कि होइन? जब दुईटा सब्जेक्ट हुन्छ भनेपछि यो हो double clause case. Double clause case है, डबल क्लज केस, बुझ्नुभयो? अब दुईटा छ, कुनलाई मान्ने होला होइन? यो पोजिटिभ स्टेटमेन्ट हो, हेर्नुहोस् त, यो पोजिटिभ स्टेटमेन्ट हो। I believe you are a teacher. यहाँ कहीँ पनि नट छैन, न यहाँ छ न यतापट्टि छ। कि यो भर्बको आरमा हुनुपर्ने हो नट, कि यो आरको आरमा हुनुपर्ने हो, कि you aren't a teacher अथवा I don't believe हुनुपर्ने हो कि होइन? I don't believe, आईले do लिन्छ, I don't believe हुनु पर्यो कि यहाँ हुनु पर्यो कि आरन्ट हुनु पर्यो? यहाँ दुइटैमा नट छैन। नभइसकेपछि यो कम्प्लिट पोजिटिभ स्टेटमेन्ट हो, डबल क्लज केस हो, there is no doubt, तर यो पोजिटिभ स्टेटमेन्ट हो। पोजिटिभ स्टेटमेन्टमा के गर्ने भन्दाखेरि यो पहिलो क्लजलाई चाहिँ यो बक्समा हालिदिने, भन्नुको मतलब यसलाई इग्नोर गर्ने क्लास। ओके, यसलाई यसरी कट गर्न त पाइँदैन मैले सिकाउँदाखेरि, यसलाई इग्नोर गर्ने, बिर्सिदिने यहाँ यो छ भन्ने कुरा। अब हजुरले यति मात्रै हेर्ने, you are a teacher मात्रै हो मलाई दिएको स्टेटमेन्ट भनेर बुझ्ने। आर भनेको एक्जिलरी भर्ब, are भनेको एक्जिलरी भर्ब हुने बित्तिकै यता गयो, आरको आरमा नट छैन, यहाँ नट भयो। हजुरको सब्जेक्ट के छ? यु छ, aren't you. Are you getting it? Isn't it very easy? So he is coming to the party, is he? Is he? He is. Is भनेको auxiliary verb. Is he? No does. Main verb मा मात्रै। Yes, aren't you भन्नुभएको छ राजीवजीले। Okay, aren't you? Okay, अब म एउटा नेगेटिभ स्टेटमेन्ट गरेपछि यो पनि गुटुङटुङ हजुरलाई आइहाल्यो। I don't think you will get to visa. Okay, मैले यति लेखेँ, I don't think. हेर्नुहोस् त, यहाँनिर एउटा सब्जेक्ट देख्नुभयो हजुरले, यहाँनिर एउटा सब्जेक्ट देख्नुभयो भन्ने बित्तिकै यो के हो? डबल क्लज केस हो। डबल क्लज केस, ट्याङ ट्याङ। अब हेरौँ है, अब हेर्नुहोस् त, I don't think भने यहाँ त नेगेटिभ देखियो साथीहरू। ओके, अब यहाँ हेरौँ त, you will get visa, यहाँ चाहिँ के छ? पोजिटिभ छ। जब जब स्टेटमेन्ट नेगेटिभ बन्छ नि डबल क्लजको केसमा, तब तब यो पहिलो क्लजको चाहिँ ओके देखिएको रहेन रहेछ, त्यो जुम भएछ है, पछाडि लाउँदैछु म ल्यापटपलाई। ओ आइसी, अघि पनि त देख्नु भएको थिएन होला है हजुरहरूले। जस्ट सेकेन्ड, के मेसेज छ कि म्याम जुम धेरै भएको केही देखिएन हो नि हजुर। ओके, जस्ट अलिकति तानु है त, म थोरै ताने मैले हजुर। ल अब देखिन्छ है। मैले आफ्नो साइज के लेखेको छु कि ह्यान्डराइटिङ चाहिँ फेरि clear ma'am. Okay, thank you Padamji. I don't think you will get visa भन्यो। हेर्नुहोस् है, यहाँ नेगेटिभ छ, यहाँ पोजिटिभ छ, तर जब जब तपाईँको फर्स्ट क्लज नेगेटिभ बन्छ नि, अब यहाँ हजुरले यहाँ नेगेटिभ चाहिँ बनाउन पाउनुहुन्न, यहाँ पोजिटिभ क्वेसन ट्याग बनाउनु पर्छ। अघि पोजिटिभ क्लज हुँदाखेरि यो यसको केही रोलै थिएन, यो अगाडिकोलाई हामीले ड्याम केयर गरेको थियो। तर जब जब नेगेटिभ हुन्छ नि यहाँनिर, जब जब अगाडिको क्लज नेगेटिभ आइदिन्छ, नेगेटिभ आउँदाखेरि यसले के डिटरमाइन गर्छ भन्दाखेरि यहाँनिर पोजिटिभ क्वेसन ट्याग बनाउनु पर्छ, यहाँनिर पोजिटिभ क्वेसन ट्याग बनाउनु पर्छ भन्ने कुरा यसले डिटरमाइन गर्छ। भनेपछि अब पोजिटिभ क्वेसन ट्याग त बनाउने, यसलाई हेरेर I don't थिङ्कलाई हेरेर बनाउने, do I गर्ने हो कि यो पछाडिको क्लजलाई हेर्ने हो भन्दा हेर्ने त पछाडिकै क्लजलाई हो। You will get visa के हुन्थ्यो त यसमा? You will get भिजामा के हुन्थ्यो? हामीले जनरली यति मात्र आएको भए वान्ट you हुन्थ्यो होइन, modal verb case, isn't it? अब के हुन्छ होला? Just go on guessing please.
Go on guessing everyone, give me. ल के हुन्छ भन्नुहोस् त? Will you? Yes, all of you, will you? Okay, will you हुन्छ है। Yes, will you हुन्छ है। यसमा के हुन्छ? Will you हुनुपर्ने won't you थियो। Won't you किन भएन भन्दाखेरि यहाँनिर नेगेटिभ क्लज आइदियो। अगाडि जब जब दुईटै क्लजहरू पोजिटिभ हुन्छ, यो अगाडिको क्लजको केही रोल हुँदैन, यसलाई हेरेर गर्ने, यो मात्रै छ भनेर गर्ने। जब जब यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ, अब यसको रोल ठुलो हुन्छ। यहाँनिर क्वेसन ट्याग बनाउँदा हजुरले पोजिटिभ क्वेसन ट्याग बनाउने। क्लियर? क्लियर? ट्याङ ट्याङ। हंस महतराजी, ओके। ल हंस महतराजीले पनि आन्सर पठाउनु भयो। आज फर्स्ट टाइम हो हंसजी, नाम मलाई याद भयो। यहाँ वोन्ट I भएछ, यसलाई म म्यानेज गरिहाल्छु फेरि। ओके, वोन्ट I भयो, यसलाई कसरी मेट्ने? ए यसमा त वोन्ट नै रहेछ, मैले कुन क्वेसन हेरेर रहेछु त? यसको त वोन्ट नै हुने रहेछ। WON मिलिरहेकोलाई मैले बिगारेछु। ओके, वोन्ट I, बिचमा एपोस्ट्रोफी छुट्यो। एनिवे, ए तल फोन नम्बरको गरेर रहेछु। ल यो हजुरहरूले अरू गर्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ। Let's go for the next. Okay, need and dare case, very very important case है साथीहरू, very very important case. अब मैले हजुरहरूलाई भनिरहेको थिएँ निड एन्ड डेयर कति बज्यो, 30 मिनट बाँकी छ। ओके, I'm happy है। निड एन्ड डेयर केसमा के हुन्छ भन्दाखेरि यो निड अनि डेयर भनेको आधा एक्जिलरी भर्ब हो, आधा मेन भर्ब हो के साथीहरू। बुझ्नुपर्ने कुरा के छ भन्दा कहाँनिर यसले मेन भर्बको काम गरेछ, कहाँनिर एक्जिलरी भर्बको काम गरेछ भन्ने कुरा हो। अब needs, he needs my help भन्यो, पोजिटिभ स्टेटमेन्ट छ कि छैन? हो, जहाँ जहाँ निड अनि डेयर यो दुईटा सेमी मार्जिनल एक्जिलरी भर्ब भन्छ क्या यसलाई, semi marginal auxiliary verb. Semi भनेको आधा एउटा आधा एउटा, isn't it? So needs and dare अथवा निड एन्ड डेयर चाहिँ जब पोजिटिभ स्टेटमेन्टमा प्रयोग हुन्छ यिनीहरू मेन भर्ब हुन्छ। अब मेन भर्बमा हजुरलाई थाहा छ साथीहरू, ओके, मेन भर्बमा के हुन्छ भन्दाखेरि भर्ब 5 छ भने डज, भर्ब 1 छ भने do, verb 2 छ भने did. Okay, he needs my हेल्पमा के हुन्छ? Can you guess? He needs my हेल्पमा के हुन सक्छ answer? Question tag. Okay, does है, DOES does. अनि तपाईँको पोजिटिभ छ doesn't. Okay, doesn't he. Right, अब क्वेसन मार्क। ठिक छ। 22 वटा message, blah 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 blah. Yes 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 Ramji. ल, you dare to speak up, you dare to speak up. You भनेको plural subject, plural subject takes verb 1, verb 1 भनेको dare, a positive statement मा प्रयोग भएको छ। Definitely this dare is acting as a main verb. अब मेन भर्ब जसरी काम गरेको छ, डेयर भनेको verb 1, don't you, यसमा हुन्छ don't you, don't you है साथीहरू, सेकेन्डको don't you. She dare to climb the wall. Okay, she dare to climb the wall, dare भनेको verb 2. Okay, all right. Didn't she, didn't she. They have dared to challenge him. अब यसमा क्वेसन नम्बर 4 मा हेरौँ त, they have dared to challenge him. Have को पछाडि verb 3 को रूपमा dared आएको छ। Have को पछाडि verb 3 आउँछ भने के भन्छ साथीहरू? यो एक्जिलरी भर्ब भन्छ। Have चाहिँ एक्जिलरी भर्ब भन्छ। यसरी dared have को पछाडि पनि आउन सक्छ। यस्तो केसमा चाहिँ क्वेसन नम्बर 4 को के हुन सक्छ? मैले have को दुईटा भेराइटिज तरिका मैले सिकाएको छु। ल, question number 4 is being quite challenging to you all. ल भन्नुहोस् त। 16 new messages. Wow. Haven't, yes, Bimala Khanalji.
जाँदाखेरि सेफ्टी रेगुलेसन फलो गर्दिनँ भन्न पाइन्छ? बन्जी जम्प हान्न जाँदाखेरि त्यो के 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 त्यो लगाउँदिनँ भन्न पाइयो? पाइएन त, मरिन्छ त हौ गयो भने त, isn't it? So यस्तो कुरा, रुल्सका कुराहरू र नैतिकताका कुराहरू है, हामीले पालन गर्नुपर्ने नियमका कुराहरू भनौँ न, डे टु डे लाइफमा हाम्रै सहजताका लागि पालन गर्नुपर्ने जब नियमका कुराहरू आउँछन्, त्यो पनि अब्लिगेटरी बन्छ। So all employees must follow safety regulation. Risk जोनमा काम गर्दा सेफ्टी रेगुलेसन फलो गर्नै पर्छ, गर्दिन भन्दा पाइएन। अल इम्प्लोइज भनेको देलाई they नै राख्ने यसमा पनि, mustn't they. Students must respect their teacher. अब समिता म्यामलाई म रेस्पेक्ट गर्दिनँ भन्न पाउनु भएन नि, होइन? गर्नु पर्यो नि हजुर, म पनि हजुरहरूलाई गर्छु। ल हेर्नुहोस् है, students must respect their teachers. Okay, गर्दिनँ भन्न पाइएन, म्यान्डेटरी हो, होइन? त्यसैले मसन्ट they. स्टुडेन्ट्सलाई केले रिप्रेजेन्ट गर्छ? Mustn't they. Drivers must wear seat belt. हजुर, नियम पालना गर्नै पर्यो, ट्राफिकले देख्यो भने लगाइदिन्छ त 1000 रुपियाँ जरिवाना, isn't it? So mustn't drivers भन्यो, मसन्ट they. Okay, pronoun लेख्ने हो नि त हामीले, किन दे लेख्या? नाउन दिइरहेको छ, नाउन किन नलेख्या भन्दा क्वेसन ट्यागमा हामीले प्रनाउन लेख्ने हो। त्यसलाई रिप्रेजेन्ट केले गर्छ? कोही जेन्डरको आधारमा, कोही नाउनको आधारमा गर्नुपर्ने हुन्छ। अब ड्राइभर्स भनेपछि प्लुरल छ, सो they भनौँ। Visitors must sign in at the reception. Okay, रिसेप्सनमा जाँदाखेरि भिजिटरले होइन चेक इन गर्दाखेरि साइन गर्नै पर्छ, होइन? यो नीति, यो नियम नै हो। त्यसैले mustn't they. Members must pay their dues on time. Okay, pay त गर्दैनौँ हामी, भए पो गर्ने होइन, तर पनि अब यस मसन्ट they. अब यो नीति नियमका कुराहरू अब्लिगेटरी हुन्छन्, त्यो कारणले गर्दाखेरि मसन्ट गर्नुपर्छ। मेसेज पिली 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 आएको आइछ, आन्सर आएको हो कि क्वेसन आएको, एकचोटि चेक गरौँ है। मसन्ट we कुनमा? वानको? Everyone must be honest. Everyone. अब तपाईँको उसमा के दिन्छ, अप्सनमा के दिन्छ? अप्सनमा चाहिँ त्यही दिएको छ, अरू छैन भने त्यो पनि हुने भयो। आफूले यसरी सब्जेक्टिभमा लेख्ने त होइन, हजुरले अप्सन हेरेर हुन्छ। अब्लिगेसनमा have tag होइन नि सुशीलाजी। ल, मस्ट केस अर्को पनि छ, नेसेसिटीमा निडन्ट लगाउनु पर्छ। अब नेसेसिटी कसरी छुट्याउने अनि यो चाहिँ अब्लिगेटरी भनेको कुरा चाहिँ गर्नै पर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने, कुन अब्लिगेटरी हो कुन चाहिँ नेसेसिटी हो कसरी थाहा पाउने? ल हेर है त, यहाँबाट प्रष्ट हुन्छ। You must see a doctor if the pain continues. दुखाइ बढिरह्यो भने डक्टरलाई भेट्नुपर्छ है भनेको छ। You must, तिमी डक्टरलाई भेट। यही मस्टले अहिले आवश्यकता जनाउने कुरा गरिरहेछ, यही मस्टले अघि अब्लिगेटरी जनाउने कुरा गर्यो। मस्टको विभिन्न ठाउँमा प्रयोग हुन्छ, राइट? अब हेर्नुहोस् है, अब यो त पेसेन्टको कुरा हो, उसले अब होइन कम्फर्ट लाइफ चाहन्छ, होइन आफू क्योर हुन चाहन्छ भने डक्टरलाई भेटे राम्रो भयो, होइन? होइन म खप्छु, म सहन्छु, म घरै बसेर निको पार्छु भन्छ भने ऊ घर बस्दा भयो, यो उसको चोइस भयो क्या। यसमा उसँग दुईटा चोइस छ, either he can go for the doctor or he can sit at his home, होइन त? अब हामीले यसलाई चाहिँ प्रेसर, अब हामीले सजेसन हो यो चाहिँ, होइन, सजेस्टिभ टोनमा छ। You must see a doctor if the pain continues, होइन, दुखाइ बढ्दै गयो भने तपाईँ डक्टरलाई भेट्नुपर्छ है भन्ने कुरा गर्यो। अब यो चाहिँ आवश्यकता हो, पेसेन्टसँग दुईटा अप्सन छ, जान नि सक्यो नजान नि सक्यो। जाँदा उसलाई राम्रो भयो। अब एउटा सेकेन्ड पर्सनले दिने सजेसन त यही हो, त्यसैले यो चाहिँ नेसेसिटीका आवश्यकताका कुरा हुन्, त्यसैले यसमा चाहिँ needn't you. Okay, they must stay hydrated during the hike. Okay, एकचोटि मेसेज आएपछि चाहिँ कन्फ्युजन छ कि जस्तो लागेर हेरिहाल्न मन लाग्छ। यस नितुजी, ओके ल। अब they must stay hydrated during the hike. अब आजभोलि त हाइकिङ त एकदम मस्ट होइन, फेमस ट्रेन्डमा पो छ त होइन। पहिला पिकनिक जाने ट्रेन्ड थियो, अहिले हाइकिङ। बाफ्रे, 10,000को सपिङ गरेर कम्फर्टेबल स्पोर्ट्स वेयरहरू किनेर होइन, भोलि छ जानु छ भनेपछि किनिहाले साथीहरूले। ल अब यो हाइकिङ जाँदाखेरि उकालो हिँड्नु पर्यो, ओह्रालो हिँड्नु पर्यो, तपाईँको शरीरको पसिना कति बग्छ, त्यो कारणले गर्दाखेरि के हुन्छ, होइन, माथि जाँदा तल जाँदा के हुन्छ भन्दाखेरि you got it? Yes, धेरै पसिना जान्छ, हजुरको शरीरको पानी सकिन्छ। त्यो कारणले गर्दा हजुर के हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि एकदमै शरीरमा डिहाइड्रेसन हुन्छ। त्यो डिहाइड्रेसन पानीको अभाव नहोस् भनेर हजुरले धेरै तरल पदार्थहरू ओके खानुपर्छ, अनि बल्ल तपाईँ हाइड्रेटेड हुनुहुन्छ। हाइड्रेटेड भनेको रसिलो हुनु, इजन्ट it? So यो पनि आवश्यकता हो होइन। मलाई चाहिँ डिहाइड्रेसन हुन्छ, म पानी खान्छु होइन भनेर चाहिँ खानुहुन्छ भने ठिक छ, खानुहुन्न भने पनि अब हामीले खुवाउने कुरा आएन, त्यसैले यो नि उहाँको आवश्यकताको कुरा, त्यसैले यहाँ पनि निड एन्ड they हुन्छ। He must wear gloves in cold weather. Okay, अब हामी स्कुटरहरू ड्राइभ गर्दाखेरि विन्टरमा कति चिसो हुन्छ होइन, हातले कामै गर्दैन, हात पुरै सेन्सलेस हुन्छ। सो त्यति बेला हामीले ग्लोभ्सहरू लगाएर यसलाई न्यानो वार्म राख्यो भने यो हाम्रै लागि बेटर हो, गुड फिल हुन्छ, सहज हुन्छ, कम्फर्ट हुन्छ। होइन गर्दिनँ भन्यो भने पनि यो हाम्रै कुरा सफर हुन सक्नु पर्यो। त्यसैले यो हाम्रै लागि यो आवश्यकता हो, यो गर्नै पर्छ भन्ने छैन, गर्दा राम्रो। We must check the weather forecast before leaving. Yes, कतै टाढाको बाटो छ, बर्खायाम छ भनेपछि हामी चाहिँ होइन वेदर फोरकास्ट हेरेर होइन जाँदा कति राम्रो भयो। अब हेर्नुहोस् त, हिजो मात्रै न्युज आइरहेको थियो मुगलिनमा चाहिँ 4वटा पहिरो छ भनेर। अब यस्तो केसमा वेदरहरू हेर्ने टक्क लाएर पहिल्यै कहाँ के भन्ने कुरा अहिले त सबै कुरा अभाइलेबल छ। I must rest after the surgery. Surgery गरेपछि मैले रेस्ट गर्नुपर्छ भन्ने कुरा नेसेसिटीका कुरा हो। होइन गर्दिनँ भन्नुहुन्छ भने विक हुनुहुन्छ हजुर, होइन हजुरको शरीरले रेस्ट पाउँदैन, राम्रो हुँदैन, क्वालिटी हुँदैन। ओके, सो यसमा सबै निड एन्ड प्लस प्रणाम गरिदिनु होला। आवश्यकता सर्लक्कै छुट्टिन्छ साथीहरू है। गोमा लामिछानेजी, ओहो लामिछाने सिस्टर भन्नुभएछ आन्सर। ओके ल, he must wear gloves in cold weather. अब यहाँ पनि needn't he. We must check the weather forecast before leaving. Okay, needn't we. I must rest after the surgery, needn't I. Okay, सबैमा निड। कसरी छुट्याउने? जहाँनिर चोइस छ, जहाँनिर अप्सन छ, त्यो भयो necessity. Now let's go for the next one. अब यो एजम्पसन मस्ट भनेको अघि तिमीले यस्तो गर्नै पर्छ भन्ने केसमा पनि प्रयोग भयो, तिमीले यस्तो गर्दा राम्रो हुन्छ है भन्ने केसमा पनि राम्रो भयो, जुन चाहिँ नेसेसिटी थियो। अब ऊ चाहिँ यस्तो होला भन्ने केसमा पनि हामीले एजम्पसन गेस गर्ने केसमा पनि मस्टको प्रयोग गर्छौँ। जस्तै she must be tired after this trip, होइन, ओहो उनी लामो यात्रा गएर आइन्, अब पक्कै पनि उनी थाकिन् होला, उनी थाकिन् होला। यो मेरो एजम्पसन हो क्या, मैले गेस गरेको, उनको हावभाव, उनको जेस्चर माइट बी पर्ह्याप्स होइन देखेर पक्का उनी थाकिन् होला भनेर यो मैले सोचेको, उनी थाकेको नहुन पनि सक्छ है। यो मेरो अजम्पसन भनेको मैले उनको बारेमा केही अड्कलबाजी गर्नको लागि पनि मस्ट प्रयोग गरेँ। अब यस्तो केसमा चाहिँ तपाईँले सब्जेक्ट हेरेर सी भनेको कतिजना हो, एकजना, सिङ्गुलर सब्जेक्ट है, सिङ्गुलर सब्जेक्टमा इज लगाउने, isn't she? Okay, you must be hungry now, तिमी त भोकायो होला है अहिले, यो मेरो कुरा हो, मैले सोचेको ऊ भोकायो होला भनेर। So this is my assumption, okay, this is my guess, नहुन पनि सक्छ। सो you भनेको प्लुरल सब्जेक्ट, त्यसैले इज एमआरमा जाने, सिङ्गुलर भए is, I छ भने एम, ओके, आईको नेगेटिभ केसमा am, otherwise are. Okay, so you must be hungry now, aren't you? He must be the new manager. यसो हेर्दाखेरि उसको जेस्चरहरू, उसको होइन उसको व्यक्तित्व, यसो सबै कुरा अब्जर्भ गर्दाखेरि चाहिँ मलाई म्यानेजर हो जस्तो लाग्यो। So isn't he? They must be waiting for us, okay, aren't they? त्यो पनि उनीहरू हामीलाई कुरेर बसिरह होलान् भन्ने सोचे। यो मस्ट हेर्नुहोस् त, मेरो अजम्पसन क्रिएट गर्नको लागि प्रयोग भयो। I must be the last to arrive. बाफ्रे, कहिलेकाहीँ त्यस्तो खालको सिचुएसन हुन्छ नि होइन, कलेज जाँदा क्लासमा पुग्दा ल म सबैभन्दा लास्ट भएँ होला, म पक्कै लास्ट भएँ होला, यो मेरो अजम्पसन। आरन्ट I, हेर्नुहोस् है, पोजिटिभ सेन्समा आईमा आर लाग्यो। The children must be asleep by now. अहिले त बच्चाहरू सुतिसक्यो होला, कहिलेकाहीँ लेट नाइट आइन्छ होला, मेरो बच्चाहरू सुतिसक्यो होला भन्ने गेस गरिन्छ नि त। यहाँनिर मस्टले चाहिँ तपाईँको गेस गर्न हेल्प गर्यो। Aren't they? The children भनेपछि प्लुरल, त्यसैले aren't they. This must be the right address, isn't it? Okay, दिसमा चाहिँ जहिले पनि इट हुन्छ है। अनि these र those, this र द्याटमा it, these र दोज भनेको तिनैको प्लुरल, त्यसमा चाहिँ इटको प्लुरल भनेको they. Yes, M Ghalanji. Okay, now let's go in terms of this, these, that, those. Okay, this र that अनि these र those मा चाहिँ This र द्याटमा it, these र दोजमा दे है। These are your keys. Okay, are भनेको एक्जिलरी भर्ब। एक्जिलरी भर्ब देख्ने बित्तिकै हजुरले त एक्जिलरी भर्ब राखिदिइहाल्ने, आर राखिदिने, नट राखिदिने। अब दिजको के हुन्छ भनेको छु मैले, दे हुन्छ है यसको pronoun, aren't they. These look expensive, look भनेको भर्ब वान, त्यसैले डोन्ट, अनि दिजको दे हुन्छ, don't they. Those were your classmate, weren't they? Those need to be clean, don't they? This is your book, isn't it? This looks interesting, doesn't it? All right. So यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ। Now let's go for the next. अब am plus not. Okay, यो बरु आइरहेछ एक्जाममा कहिलेकाहीँ है, सजिलो जस्तो छ तर यो आउँछ। I am not late. I am late भनेको भए आरन्ट I हुन्थ्यो, तर I am not late भनेपछि तपाईँले के गर्नु पर्यो? ओके, एमन्ट गर्नु पर्यो, isn't it? So I am not late, am I? Am I? I am not late, sorry मैले त एमन्ट भनेको छु अघि। I am not late, am I? I am not disturbing you, am I? I am not wrong, am I? Okay, अब म केही एक्सेप्सनल क्वेसन ट्यागहरू सिकाउँदैछु। 49 मात्रै भएको छ हजुरहरूलाई। हस्, अघिको स्लाइड। ओके, एकचोटि उहाँले अघिको स्लाइड भन्नुभयो। Let me show you. I think this is. ल, अब म हजुरहरूलाई केही क्वेसन ट्यागहरू छन्, कहिलेकाहीँ आइदिन सक्छन्। ओके है, के एक्सेप्सनल क्वेसन ट्यागहरू छन् जुन चाहिँ म लेखेर गर्न चाहन्छु है, कहिलेकाहीँ आइदिन सक्छ। हामी हरेक खालको क्वेसन ट्यागको लागि प्रिपेयर हुनु पर्यो। ल, स्टप सेयरिङ गरेँ है मैले। ल ठिक छ। We have to attend exam भन। ल है, म सानसानो बनाउँछु, एकै ठाउँमा जस्तो लेख्छु। We have to attend, we have to attend exam, an exam भनौँ त। ल हेरौँ है साथीहरू, अब यो have case एक्लै आउँदा त मेन भर्ब बनेर आएको थियो, ह्याभको पछाडि टु लागेको छ, के गर्ने होला यो केसमा? ह्याभको पछाडि टु लाग्यो, के गर्ने होला? Can you guess? यो पछाडिको टुको के पनि रोल छैन है साथीहरू। यो कहिलेकाहीँ टु आयो भनेर हजुरहरू कन्फ्युज नहुने। ह्याभ एक्लै आएको छ, ह्याभको पछाडि भर्ब थ्री छैन। अब यो ह्याभ के हो भनेर पत्ता लगाउनलाई हजुरले यसरी नै जान सक्नुहुन्छ। वी भनेको plural subject, plural subject x plural verb, plural verb भनेको हामीले प्लुरलमा डु लगाउने हो, त्यसैले तपाईँले डु लगाइदिनुहोस्। अनि ह्याभको पछाडि नट छैन, यहाँ नट थपिदिनुहोस्, do not don't भयो। हाम्रो सब्जेक्ट के छ? वी छ। ओके, सबै केसमा she has to cancel the picnic, यो नम्बर वान। नम्बर टूमा she has to, okay, cancel the picnic. She has to cancel the picnic. हेर्नुहोस् त, has to, all right. अब सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर भर्ब, सिङ्गुलरमा हामीले डज लगाउने हो। ओके, यो पनि मेन भर्ब नै हो, यसलाई यसको केही रोल छैन, त्यसैले ह्याजको पछाडि नट छैन, त्यसैले यहाँ नट राख्नु पर्यो। अनि के छ हाम्रो सब्जेक्ट? सी। अल राइट, यो एउटा केस भयो, ठिक छ है। अब अर्को केस पनि म सिकाउँछु। कहिलेकाहीँ होइन, थोरै क्रिएटिभवाला क्वेसन आइदिन्छ कि हजुरलाई घुमाउन खोज्छ एक्जामिनरले। अलिकति हेरौँ है, जस्तो आइदर you, अर्को एउटा केस छ EITHER, either you or Sweta, SWETA, Sweta is to come, is to come. Now look at here. कहिलेकाहीँ यस्तो पनि आइदिन्छ, आइदर अर यसरी आइदिन सक्छ। अब केलाई हेर्ने भन्दाखेरि आइदर you, यो फर्स्ट सब्जेक्ट, ओके, अर्को पछाडि सेकेन्ड सब्जेक्ट। जहिले पनि आइदर अर, हेर्नुहोस् है, आइदर यो कोरिलेटिभ कन्जङ्सन भन्छ यसलाई, आइदर भन्छ, यहाँ एउटा सब्जेक्ट दिन्छ, अर भन्छ, यहाँ अर्को सब्जेक्ट दिन्छ। नाइदर अथवा निदर हो यसको करेक्ट प्रोनाउन्सिएसन चाहिँ, निदर भन्छ अनि नर भन्छ, यहाँ अर्को सेकेन्ड सब्जेक्ट दिन्छ। Not only भन्न सक्छ, अनि यहाँ एउटा सब्जेक्ट दिन्छ, बट अल्सो भनेर अर्को सब्जेक्ट दिन्छ यहाँ। भनेपछि हरेकमा दुईटा सब्जेक्ट, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा। अब कुनलाई हेर्ने भन्दाखेरि यो अर भन्दा पछाडिको, नर भन्दा पछाडिको, बट अल्सो भन्दा पछाडिकोलाई हेर्ने। अर्थात् यसको त केही रोलै छैन। ओके, यो अरसँग केही रोल छैन। अब हामीले के बुझ्ने? Shweta is to come, Shweta is to come. अब के गर्ने भन्दा इज भनेको के हो? एक्सिलरी भर्ब हो, isn't it? So isn't she गरिदिने। यो पछाडि टु आओस् कि it doesn't matter, isn't she. अर्को एउटा नाइदर अथवा neither, NEITHER, neither Sonu nor Arpan called me, Arpan called me. हेरौँ है साथीहरू, ल neither Sonu nor Arpan called me. अब यो निदर सोनुको नरसँग त केही रोलै भएन, यसलाई त बिर्सिदिने छ भनेर मात्र के रहेछ, अर्पण कल्ड मी, यो भर्ब टु हो, यो सब्जेक्ट हो। अर्पण माइट बी जेन्डर के हुनसक्छ, ही हुनसक्छ। कल्ड भनेको के लगाउने हो हामीले? डिड लगाउने हो, सो did गरौँ। ओके, अब हेर्नुहोस् त यहाँनिर त नाइदर छ होइन, नाइदर छ, त्यसमा नट लगाउन पाइएन। अलरेडी हजुरको के छ, यो स्टेटमेन्ट नेगेटिभ छ, त्यसैले did he. Okay, हामीले यसरी गर्नुपर्छ। यो के के अहिले भेराइटिजहरू भए। अब अर्को एउटा भेराइटिज पनि let me show you, just a minute है। बिचमा what happen, ल एउटा समथिङ भनेर आइदिन सक्छ हजुरलाई। Something smells okay delicious है। अब के हुन सक्छ? समथिङलाई हामीले जहिले पनि के भनेको छु मैले, समथिङलाई हामीले जहिले पनि यस, तर डज क्यापिटल भयो, पोजिटिभ हो त्यो case. Okay, something smells delicious भन्यो। अब यसमा के गर्ने भन्दा स्मेल्स भनेको भर्ब 5। अब के हुन्छ यसको भर्ब 5मा डज लगाउने। ओके, यहाँ कतै पनि नेगेटिभ छैन, डजन्ट गरिदिनु। समथिङलाई केले रिप्रेजेन्ट गर्छ? इटले। यो एउटा केस भयो है, छुटेको केस। सर एकचोटि Some of you are healthy भने हेर्नुहोस् त, सम अफ you are कहिलेकाहीँ यसरी आइदिन्छ, some of you are healthy. कसरी आउँछ एक्जाममा क्वेसन हेर्नुहोस्, some of you are healthy भने, ल some of you are healthy भने अब यो सम अफ भनेको त सब्जेक्ट होइन नि त, हजुरको सब्जेक्ट भनेको त यु हो, अनि हजुरको भर्ब भनेको आर हो, त्यसैले यसको के हुन्छ? Aren't you. Okay okay, अब मैले यहाँ फेरि वान अफ you, अलिकति यसमा नि ट्विस्ट दिन्छ हजुरलाई। One of you, okay, one of you is a good girl, good girl भने मैले। ल यो के होला, अलिकति च्यालेन्जिङ भयो नि हजुरहरूलाई है। One of you is a good girl, हजुरको सब्जेक्ट के हो? यु हो। यु भनेपछि प्लुरल हुनुपर्ने त इजन्ट you हो, तर इज भनेको सिङ्गुलर, you भनेको प्लुरल, त्यो बन्दैन। त्यसैले के गर्नुपर्छ यसलाई? Aren't you. Any problem यसमा हेर्नुहोस् त, one of you is a good girl, हजुरहरू मध्येको एकजना चाहिँ गुड गर्ल। इजन्ट सी हुन्न, इजन्ट सी हुँदैन। यो सब्जेक्ट यहाँ तोकेरै दिएको छ यु भनेको, you subject भनेको प्लुरल सब्जेक्ट हो। अनि यहाँ हजुरले ल यो एक्जिलरी भर्ब हो भनेर इजन्ट गरिदिनु भयो ल सपोज, अनि यु गरिदिनु भयो है। अनि यो प्लुरल अनि यो is singular हुँदैन। सब्जेक्ट वर्ब अग्रिमेन्टमा हामीले के नियम पढेका छौँ? Plural subject takes plural verb. त्यसैले यसलाई इजलाई हामीले के बनाइदिनुपर्छ? आर। एक्जाममा आउने पनि यस्तै क्वेसन हो, अलिकति खेल्न खोज्छ हजुरको माइन्डसँग है। देखिएन? हस्, ओके। अझ सम अफ अस भनेर आइदिन सक्छ, हेरौँ है। Some of us, some of us, some of us are healthy. ल, अब यसमा के गर्ने? Some of us are healthy, यो अस भनेको उयो हो, त्यसैले के गर्ने यसमा? Aren't we. यसरी आउन सक्छ है। Time off, oh 58, all right, this was for today. अब हामीले क्वेसन ट्याग चाहिँ इन्टायर फिनिस गरिसकेका छौँ। हजुरलाई नआएको क्वेसन्सहरू मलाई वाट्सएप गर्न सक्नुहुन्छ। मेरो वाट्सएपको नम्बर चाहिँ 9741834064। हजुरले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। फेसबुकमा म समिता लामिछाने छु। समिता लामिछानेमा पनि फलो गर्न सक्नुहुन्छ। मेसेन्जरमा क्वेसन्सहरू पठाउन सक्नुहुन्छ। All right, have a good day. See you tomorrow with new topic. I hope, let's see. अब म हजुरलाई अलिकति कन्फिडेन्स रेज हुने टपिकहरू गराउँछु सुरुमा। Okay, bye bye, have a good day.